हामी एमसीसी खारेज गर्छौँ, खारेज गरेर देखाउँछौँ। केही अर्ब पैसा लिएको होला, फिर्ता गर्नुपर्छ है।
अब एकैछिन फेरि यो पनि हेरौँ है त दर्शकबिनहरू।
एमसीसी राष्ट्रघाती होइन त्यसो भए सर?
केलाई राष्ट्रघाती भन्ने? के ढोँड बालेको दिन, दियालो बालेको दिन धरानमा मान्छे बस्छ र?
एमसीसीमा तपाईँले जो सिग्नेचर गर्नुभयो नि, दस्ताखेत गर्नुभयो नि, कानुन पास गर्नुभयो, यसमा तपाईँलाई गर्व छ?
हामीले कानुन पास गरेको, भेगुर गिट्ठा खाएर अब राष्ट्रवाद रहन्छ र?
कुलमान घिसिङ एमसीसीको प्रमुख पात्र हो कि होइन? तपाईँ पनि एमसीसीमा सिग्नेचर गर्ने व्यक्ति भएको कारणले खास के हो कुरो सर? यो पनि कुरा बडो चर्चामा छ अहिले।
दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो, माननीय हर्क साम्पाङज्यूले एमसीसीको विरुद्धमा खुलेरै विरोध गर्नुभएको थियो भने जुन एमसीसी पास गर्दै गर्दाखेरि सुदन किराँतीज्यू पनि एमसीसी पास गर्नेमा एक व्यक्ति हुन् भनिसकेपछि अब मैले एउटा प्रश्न गर्न मात्रै खोजेको, हिजो उहाँ यति उग्र भएर, हर्क साम्पाङज्यू यति उग्र भएर एमसीसी मतियार, विदेशी दलाल होइन, यति तुच्छ तुच्छ यति नराम्रो गरी लागि पर्नुभयो, जसले चाहिँ एमसीसी पासै गरेको थिएन अथवा सिग्नेचरै गरेको थिएन उनलाई यसरी खेदो गर्नुभयो होइन। तर जसले चाहिँ एमसीसी पास गरेको उहाँले स्वीकार्नु भएको छ, उहाँलाई नै अहिले गाँठो बन्धनमा ल्याउनु भएको छ आफ्नो पार्टीमा। भनिसकेपछि मेरो प्रश्न मात्र यति हो कि अब हर्क साम्पाङज्यूलाई होइन, माननीय हर्क साम्पाङज्यूलाई एमसीसी मतियार भन्ने हो कि अथवा चाहिँ ए हिजो चाहिँ जे भयो भयो सक्यो, त्यो हिजोको कुरा छोडिदिउँ, अब यसरी अगाडि बढौँ भन्ने त के भन्ने त? यो तपाईँहरू आफै बताउनुहोस्। त्यो भएर मुखमा बोलीमा लगाम लगाउनु पर्छ है भन्नुको मेरो तात्पर्य यति नै थियो। हेर्नुहोस् त, हिजो के बोलेको थियो, आज के हुँदैछ। हो, यस्ता प्रश्नहरू हामी खडा गर्नेछौँ, हामी सोध्नेछौँ। सोद्धाखेरि तपाईँहरू किन रिसाउनुहुन्छ? सत्य कुरा होइन त, भएकै कुरा हो नि, तर किन रिसाउनुहुन्छ तपाईँहरू? नरिसाउनुहोस् न। खोइ पहिला तपाईँहरू पनि विचार गर्नु, सोच्नुहोस्, हो हिजो यसरी बोल्नु भएको थियो, आज यसरी बोल्दै हुनुहुन्छ, के हो अध्यक्षज्यू तपाईँले त हाम्रो पार्टीलाई त झनै यस्तो पो गर्दै हुनुहुन्छ त भनेर भन्न सक्नुपर्छ नि त। सक्नुहुन्छ? सक्नुहुन्न, तर गालीमा उत्रिन तयार। ओके, केही छैन।